सेवा नमस्कार, धेरै धेरै धन्यवाद। उद्घोषक किरात राई प्रज्ञा परिषदका सचिवज्यू, यस किरात राई प्रज्ञा गोष्ठी 2075 का अभिभावकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य दिग्गज व्यक्तित्वहरू र यो हलमा पाल्नुभएका किराँतको बारेमा जिज्ञासा, किराँत के हो, किराँत किन हो र किराँत को हो, यसको बारेमा पुरापुर दुई दिन हामी थोरै भए पनि स्पष्ट हुन पाउँछौँ कि भन्ने जिज्ञासाले त्यो आतुरतालाई मनभरि साँचेर पाल्नुभएका तमाम किराँत एवं गैर किराँत व्यक्तित्वहरूप्रति यो आयोजक संस्थाको तर्फबाट सुरुमा नै मेरो जिम्मेवारी स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत, स्वागत, स्वागतम। यति भनेर म जाँदा हुने हो खास चाहिँ, तैपनि यो एउटा किराँत इतिहासमा यो यलक हो जहाँ किराँतीहरूले राज्य गर्थे, हाम्रा पुर्खाहरू पहिला यहाँ थिए, सबै कुराहरू थिए र हुँदाहुँदा कतिमा त अरे पनि जोडिएको स्थितिमा हामी किराँतीहरू राई मात्रै होइन, यानि कि खम्बु लिम्बू मात्रै होइन, याक्खा मात्रै होइन, सुनुवार मात्रै होइन, यी चारवटा भनिएका गनिएका सुनिएका मात्रै पनि होइन, यी भन्दा अरू के कति हामी अरू पनि किराँत कहलिएका छौँ, थियौँ। यसको बारेमा सम्पूर्ण इतिवृत्ति त हाम्रा दिग्गज व्यक्तित्वहरूले सेसन वाइज आफ्नो सत्रमा तपाईँ हामीहरूलाई सुसूचित र दीक्षित गर्नु नै हुनेछ। कुरो यति मात्रै रह्यो, प्रकृतिको सम्मान, पितृको मान, किराँत भाषा संस्कार र कला संस्कृति हाम्रो स्वाभिमान, यिनै विषयको सेरोफेरोमा रहेर हामी सुरुमा प्रमुख प्रवचनको रूपमा आजको यो हाम्रो दीक्षित हुने बुझ्ने अवसर पाउनेछौँ। साथमा किराँत इतिहासको बारेमा हाम्रा प्रकाण्ड दिग्गज व्यक्तित्वहरूले घनीभूत रूपमा हामीलाई स्पष्ट पार्न प्रयत्न गर्नुहुनेछ। सँगै आजको किराँत समाज कस्तो छ र हामीले कसरी बुझिराखेका छौँ यसको बारेमा अर्को सत्रमा हामी स्पष्ट हुन पाउनेछौँ। एवं रीतिले हामी भोलिको सुरुमा निकै हाम्रो लागि मर्मस्पर्शी विषय खम्बुवानबाट हराएका सन्तानहरूको सन्दर्भसँग भोलिको हाम्रो शुभ प्रभातको सेसन सुरु हुँदै मुद्दुम दर्शनको बारेमा अहिले किराँतहरूको बीचमा निकै उछालिएको सन्दर्भ किराँतको मुद्दुम यो आफैमा एउटा दर्शन, यसको बारेमा एउटा पुरै सेसन हामीहरूले इन्जोय गर्न पाउनेछौँ। यसको बारेमा हामी साक्षात हुन पाउनेछौँ। एवं रीतिले यतिले मात्रै त दुई दिन कहाँ भरिन्छ र हामी किराँत संस्कृति, किराँत भाषा कला र यो खालि किराँतीहरू किराँतीको बारेमा किराँतीद्वारा किराँतीको लागि मात्रै नभएर किराँतीहरूलाई गैर किराँतीले कसरी बुझ्नु भएको छ। हामी किराँती एकले अर्काको प्रशंसा पनि गर्दा हौँ, कहिलेकाहीँ हामी एकले अर्काको कटाक्ष पनि गर्दा हौँ, तर समुदाय बाहिरका प्राज्ञिक व्यक्तित्वहरूले, दिग्गज व्यक्तित्वहरूले किराँतीहरूलाई कसरी बुझ्नु भएको छ। हुन त यो प्राज्ञिक कुरा गर्दाखेरि हामी संयोग नै भनौँ, प्रज्ञा भवनमै हामी छौँ। समय कालखण्डले यसको नाम पनि अनेक अनेक नामहरू फेरिँदै फेरिँदै अहिले नेपाल प्रज्ञा प्रतिष्ठान यो हल लेखनाथ हलभित्र यो दुई दिन पुरापुर छलफलको यो बिटमा हामीले टुङ्ग्याउने भोलि हाम्रा प्रखर व्यक्तित्व त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म सेवा गरिकन अझै पनि किराँतहरूको बारेमा गरी धनकुटा, गरी धरान, गरी सुनसरी, गरी काठमाडौँ लगायत किराँत प्रदेशमा रमिराख्नुहुने र किराँतहरूलाई साँच्चै भन्ने भने रखबारी गर्नुहुने ए किराँतीहरू हो, सधैँभरि जोसाइराख्नुहुने हाम्रा सिनियर प्रोफेसर्स मध्येका एकजना हाम्रा किराँत शुभचिन्तक भनेर हामी भन्छौँ, हाम्रा प्राज्ञिक व्यक्तित्व हाम्रो आदरणीय दाजु हाम्रो प्रोफेसर टङ्क नेउपानेज्यूले भोलि हाम्रो भ्यालिडेटरी सेसन यानि कि समग्र दुई दिनको हाम्रो छलफलको त्यो निखारलाई हामी बिचमा त्यो टुङ्ग्याउनेमा राख्नुहुनेछ। अब त के बात, यति कुरा हामीले आज र भोलिमा खालि चाहियो धैर्यता, यति कुरा सबैले हामी धैर्यता साध्दै रीति नछोड्नु, थिति नतोड्नु, ए किराँतीहरू हो, जिउँदैछौ जागेकै छौ भने एक अर्कालाई चिन, हामी को हो बुझ्ने गर, कहिल्यै पनि रगतको नाता र दुधको साइनोलाई नतोड। यसको बारेमा हामी दुई दिन यिनै सन्देशहरूको बारेमा विषयवस्तुमा गौरिने तपाईँ हामी सबैमा एकले अर्कालाई अग्रिम शुभकामना व्यक्त गर्दै आयोजक संस्था किरात राई प्रज्ञा परिषद् मात्रै भनेर त हुँदैन, यो किरात राई याखाको थिङ्क ट्याङ्क प्राज्ञिक क्षेत्रमा काम गर्ने यो संस्था समग्र किराँत समुदायको तर्फबाट यो संस्था तपाईँहरूको बीचमा स्वागत भन्दै म यति कुरा राख्छु। धन्यवाद।